रास्वपाले जित्छ भनेर आकलन गर्न थालिएछ।
होइन, उहाँहरूलाई अलक्षिण लागिसकेको छ। अलक्षिण कसरी लाग्छ भने गाडीमा घन्टी बजाउँदै हिँड्यो भने घरमा आग लागेको सङ्केत हुन्छ।
हजुर,
पहिला पहिला हामी बच्चा हुँदाखेरि पनि गाडीमा घन्टी बजाउँदै आउँथ्यो दमकल। गाडीमा बसेर घन्टी बजाउनु भनेको चाहिँ यिनले चाहिँ अलक्षिण चाहिँ यिनले लगाइरहेछन्।
आफैले आफैलाई अलक्षिण लगाए त्यसो भए।
त्यो अलक्षिण ठ्याक्कै अब यो पटक चाहिँ उसमा देखिन्छ इलाममा। यिनीहरू तपाईँको भ्रष्टाचार गरेर यहाँ आइरहेछन् भन्ने कुरो जनताले यस्तो सहकारी ठग किन यहाँ आएको होला भनेर पुरै प्रश्न गरिरहेछन्। त्यो अन्तिमको कति 48 घन्टा कि कति,
मौन अवधि,
त्यो मौन अवधि होइन, त्यो मनी अवधि हो, मनी अवधि।
मौनी अवधि।
त्यो दलहरूलाई पैसा बाँड्नका लागि निर्वाचन आयोगले छुट्याएको समय हो। जनजाति समुदायको भनेर लिम्बूबाट घन्टी चुनाव चिन्ह लिएर लिम्बू उम्मेदवार भयो भने त्यो लिम्बू हुँदैन, त्यो लामिछाने हुन्छ। मिलन लिम्बू होइन, मिलन लामिछाने हो। सुहाङ चाहिँ नेम्बाङ होइन, त्यो सुहाङ ओली हो। ओलीको पार्टी र त्यो लामिछानेको पार्टी एकल पहिचानवादी पार्टी हो। अराष्ट्रिय परतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्हमा उठ्ने लिम्बू कसरी पहिचानवादी हुन्छ?
हजुर,
त पहिचान मास्ने हो नि, जो एमसिसीको समर्थक हो। हेर्नु, हाम्रा चेलीबेटीलाई बलात्कार गरेर मारे पनि मुद्दा लाग्नु हुँदैन, पैसा आउँछ खानुपर्छ भन्नेवाला पहिचानवादी हो।
होइन होइन,
पहिचान अन्त्य गर्ने पार्टी एमालेबाट उम्मेदवार बन्ने अर्को के नेम्बाङ पहिचानवादी हो कि परिवारवादी हो? दुर्गा प्रसाईज्यूलाई धेरै धेरै धन्यवाद पनि छ, बधाई पनि छ। उहाँले त्यहाँ राइट टु रिजेक्ट प्रयोग गर्नका लागि चाहिँ भन्नुभएको छ। यो पटक राइट टु रिजेक्ट प्रयोग गर्नु भनेकै मुडामा मतदान गर्नु हो। तपाईँहरू सक्नुहुन्छ यी पुराना दलहरूलाई चाहिँ सबै राइट टु रिजेक्ट प्रयोग गर्नुहोस् भनेर भन्नुभएको छ। र सबैभन्दा बधाई र धन्यवाद दुर्गा प्रसाईज्यूलाई यस कारण कि उहाँले पुराना दल भनेर चाहिँ त्यो अहिलेको अराष्ट्रिय परतन्त्र पार्टीको घन्टीलाई पनि भनिदिनु भयो। अहिलेसम्मको सबैभन्दा उत्कृष्ट भाषण हो उहाँको अहिलेसम्मको।
दुर्गा प्रसाईको।
र यो एउटा गुच्चा खेल्दै हिँड्ने गृहमन्त्री भनेर भन्ने होइन, त्यसलाई गृहमन्त्री मान्नु भएन उहाँले। शपथ ग्रहण गर्दैमा कोही मन्त्री हुँदैन, ठगहरू आएर मन्त्री हुँ भनेर भन्दैमा ऊ मन्त्री हुन सक्दैन।
हजुर,
मन्त्री हुन के चाहिन्छ भन्ने उहाँले भन्नुभएको छ। एउटा यो तपाईँको चाहिँ अहिले सरकारमा भएका दलहरूलाई, मुख्यतः योभन्दा अघिल्लो सरकारमा भएका दलहरू, अहिलेसम्म सरकारमा गएका दलहरू जति सबैलाई बहिष्कार गर्नुहोस्, एक नम्बर हो। यो बहिष्कार तपाईँले गरेर भोट हाल्न जानु नै हुन्छ भने, त्यो भोट चाहिँ मुडालाई हाल्नुहोस् है।
भन्नुभयो।
हो, दुर्गा प्रसाईजीले यही भन्नु।
दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषय र इलाम चुनावको विषयमा कुरा गर्नको लागि हामी स्वागत गरौँ स्वागत नेपाल सरलाई। स्वागत छ, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई। मनोज सर, ठिक छु।
आराम हुनुहुन्छ? इलाम पुगेर आउनुभयो। डेकेन्द्र थेगिमको प्रचार प्रसारमा हिँडेको देखियो। तपाईँ आफू पनि स्वतन्त्र भएर हो कि उहाँ राम्रो व्यक्ति भएर?
जनताको प्रचार प्रसारमा, किनकि अहिले त्यहाँ जनता चुनावमा स्वयं आफै उठेका छन्, किनभने अरू उम्मेदवारलाई पार्टीले टिकट दिने हो, तर डेकेन्द्र थेगिमज्यूलाई पार्टीले टिकट दिएको होइन, जनताले उठाएको हो।
हजुर,
अरू पार्टीका प्रतिनिधि हुन्, उहाँ जनताको प्रतिनिधि हो। त्यसो भएको हुनाले देशको प्रतिनिधि।
देशको प्रतिनिधि भए।
अझ त्यो अहिले इलाम 2 को निर्वाचन केवल इलाम 2 को उपनिर्वाचन होइन, त्यो महानिर्वाचन हो। देशैभरिको यो अहिलेको व्यवस्था विरुद्धको जनमत
हजुर,
लाई परीक्षण गर्ने र संसदमा पुर्याएर चाहिँ त्यो मतलाई अभिव्यक्त गर्न लगाउने एउटा निर्वाचन भएको हुनाले नै अहिले देशका सबै दलका नेताहरू र सरकारमा रहेकाहरू राज्यको स्रोत र शक्तिलाई दुरुपयोग र दोहन गरेर इलाममा भ्रष्टाचार गरेर निर्वाचनको चुनावको तपाईँको चाहिँ प्रचारमा हिँडेका छन्, राज्यको तलब भत्ता खाएर पार्टीको काममा हिँडेका छन् र त्यो भ्रष्टाचारको विरुद्ध पनि अहिलेको त्यहाँको उम्मेदवारी हो। त्यो भएको हुनाले म त्यहाँ डेकेन्द्र थेगिमज्यूको पक्ष मात्रै होइन, त्यो जनताको पक्षमा, अहिलेको व्यवस्थाको विरुद्धमा।
पात्र कस्तो हुन् डेकेन्द्र थेगिम?
पात्रको हिसाबले पनि अहिले
किनभने स्वागत नेपाल हिजो स्वतन्त्रमा झिनो मतले स्वतन्त्र चुनाव उठेर हार्नुभएको, आफैमा एउटा विद्वान तपाईँको विश्लेषकको रूपमा चिनिनुहुन्छ। अनि यहाँको समर्थन त उहाँलाई नचिनिकन त पक्कै होइन होला।
होइन, इन्डिभिजुअल्ली पनि पहिलो कुरा म उहाँलाई जान्दछु, दोस्रो कुरा उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा हुनुहुन्छ र अहिले अरू सबै यही सांसदै मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्थाको पक्षमा छन्। त्यसो भएको हुनाले यो व्यवस्थाको विरुद्धमा व्यक्तिलाई चिन्ने भनेको स्वागत नेपालको चाहिँ जुङ्गा छ, दारी छ वा छैन, वा यहाँ कोठी छ, कति हाइट वेटको मान्छे छ भनेर चिन्ने होइन नि, होइन? हामीले अहिलेसम्म चिनेका भनिएका मान्छेहरू कहाँ चिनेका रहेछौँ र? चिनेका रहेनछौँ। तिनीहरू बाहिर चाहिँ बाघको खोल ओढेर बाँसो रहेछन्। त्यसो भएको हुनाले चिन्ने भन्ने कुरा चाहिँ वैचारिकी र दार्शनिकीका दृष्टिले चिन्नु नै चिन्नु हो।
त्यस कारणले तपाईँको समर्थन रह्यो।
एकदमै।
देशभक्त हुनुहुन्छ उहाँ?
मान्छेहरू कार्ल मार्क्ससँग परिचय भएर चिनेर मार्क्सवादी भएका हुन् र व्यक्तिगत रूपमा होइन नि।
होइन।
लेनिनलाई चिनेर लेनिनवादी भएका हुन् र होइन नि। पृथ्वीनारायण शाहसँग व्यक्तिगत रूपमै देखभेट भएर मान्छे पृथ्वीनारायण शाह भनेर हिँडेका हुन् र होइन नि। वा महागुरु फाल्गुनन्दलाई व्यक्तिगत रूपमा भेटेर अनि फाल्गुनन्द महागुरुको अनुयायी चेला बनेका हुन् र होइन नि। त्यसो भएको हुनाले इन्डिभिजुअल्ली उनीहरूसँग भेटघाट चिनजान इत्यादि भइरहनु नरहनुको अर्थ हुँदैन।
हजुर।
चिन्ने भनेको त मरिसकेपछि पनि केले चिनिन्छ? विचारले चिनिन्छ। हो, त्यो विचारका हिसाबले उहाँ सही हुनुहुन्छ।
पहिचानको मुद्दा भनेर समर्थन गर्यो स्वागत नेपालले भनेर पनि केही अभियन्ताहरूले असन्तुष्टि गरेका छन्।
अभियन्ताहरूले यदि असन्तुष्टि व्यक्त गर्नुभएको छ भने उहाँहरूलाई मानव त्यो ठाउँमा अहिले मनोज सापकोटा राख्ने हो भने म ती जसले विरोध गर्नु भएको छ उहाँहरूका लागि मनोज सापकोटा मार्फत उदाहरणलाई मनोज सापकोटाको नाम लिएर सापकोटा थर परिवर्तन गर्न म निवेदन गर्छु। किनकि त्यो सापकोटा भनेको पहिचान हो, होइन? पहिचान चाहिँदैन भन्नेले सापकोटा थर चाहिँदैन भन्नु पर्यो, होइन र?
सबैले नेपाली भन्नु पर्यो।
सबैले नेपाली भन्नु पर्यो। अर्को ठिक छ, त्योभन्दा त अझ राम्रो, तर हामीले चाहिँ अहिले पहिचानको मुद्दा त्यहाँ उठिरहेकोमा समर्थन किन जनाएको भने मेरो पहिचान यी अहिलेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले मेटाइदिए।
हजुर,
उनीहरूले मेरो पहिचान मेटाएर हिजो क्रान्ति भनेको भ्रान्तिमा के गरेका थिए भने आमा बुवाको किरिया बसिरहेका मान्छेहरूलाई किरिया बसेको ठाउँमा गएर मासु कोच्याएका छन् यिनीहरूले। मेरो पहिचान मेटे कि मेटेनन्? मेटे नि, होइन?
मेटे।
मेरो धर्म, संस्कृति, परम्परा, इतिहास यिनीहरूले विदेशीहरू लगाएर नामेट गराउने प्रयत्न गरे। यिनै काङ्ग्रेस, एमाले, माओवादीहरूले हो कि होइन? यिनीहरूबाट मेरो पहिचान बच्दैन र मलाई पहिचान बचाउनु छ, मलाई मेरो यो कण्ठी बचाउनु छ, मलाई मेरो तिलक बचाउनु छ, मलाई मेरो चाहिँ यो चाहिँ डोरो बचाउनु छ।
नेपालीहरूको पहिचान बचाउनको लागि भए पनि तपाईँले जुन इलाममा जुन बहुसङ्ख्यक छन् उनीहरूको पहिचान बचाउनेलाई सहयोग गर्दै हुनुहुन्छ।
हो, यसैले भनेको के भने पहिचान भनेको केवल एकजनाको मात्रै हुँदैन, एउटा समुदायको मात्रै हुँदैन। एउटाको मात्रै भयो भने त अन्यको पहिचान अन्त्य भइहाल्यो नि। तपाईँले होलिस्टिक अप्रोचमा हेर्नुभयो भने देशैभरि कुन समुदायको एउटा जनमत बलियो होला प्रतिशतका हिसाबले, तर तपाईँ डडेलधुराको एउटा कुनै ठाउँमा जानुभयो भने त्यहाँ संविधानले दलित बनाइएका समुदायको बहुमत छ, होइन र? सङ्ख्या सानो वा ठुलो होइन, सङ्ख्या थोरै हुँदाखेरि कोही अल्पसङ्ख्यक हुँदैन। सङ्ख्या थोरै हुँदा त्यसलाई अल्पसङ्ख्यक सीमान्तकृत मान्ने होइन। अहिले तपाईँले सङ्ख्या थोरै हेर्नुभयो भने यो देशमा सबभन्दा थोरै सङ्ख्या कसको छ भन्दा राणाहरूको छ, हो। यो देशमा सबभन्दा थोरै सङ्ख्या शाहहरूको छ, होइन?
हजुर
पृथ्वीनारायण शाहकै सन्तान गन्दै आउनुहोस् त। पृथ्वीनारायण शाहको पालामा मेरो हजुरबुवाको हजुरबुवाको हजुरबुवा जो हुनुहुन्थ्यो नि, हो, उहाँका सन्तान हेर्ने हो भने जनसङ्ख्यै कति हुन्छ हुन्छ, तर पृथ्वीनारायण शाहका जनसङ्ख्या हेर्नुहोस् त, त्यहाँका सन्तानहरू छैनन् नि, नासिँदै मासिँदै तपाईँको चाहिँ गएको छ नि।
हजुर। छैन,
अब त्यो राजपरिवारका मान्छेहरूलाई सीमान्तकृत अल्पसङ्ख्यक भनेर आरक्षण गर्ने हो त?
होइन।
होइन नि, होइन। यसले के बताउँछ भने सङ्ख्या होइन है महत्त्वपूर्ण कुरा, त्यो अल्पसङ्ख्यक हो कि होइन भन्ने कुरा चाहिँ कसरी हेरिन्छ विश्वव्यापी अध्ययनहरूमा, विकास साहित्यमा, होइन, डेभलपमेन्ट लिटरेचरमा कसरी हेरिन्छ भने access to the source of the knowledge, access to the source of the power, शक्तिको स्रोतमाथिको पहुँच र ज्ञानको स्रोतमा पहुँच कसको भयो वा भएन इतिहासदेखि अहिलेसम्म, र त्यसले कुन कुन डाइमेन्सनमा चाहिँ तपाईँको फरक परिणाम लिएर आयो, यसका आधारमा हेर्ने हो।
हजुर
यसैले अघि भनेको त्यो पहिचान मेरो पनि छ पहिचान, क्षत्रियहरूको पनि छ पहिचान, जनजाति आदिवासी मूलवासीको पनि छ पहिचान, मधेसी मुस्लिम तपाईँको चाहिँ मार्जिनलाइज्ड कम्युनिटी सबैको छ नि। हो त्यो पहिचान सबैलाई आफ्नो प्रिय छ।
हजुर,
मलाई मेरो जनाई कण्ठी इत्यादि प्रिय छ नि त, शङ्ख घण्ट प्रिय छ, हो त्यो मान्न पाउनुपर्छ भनेर म पहिचानवादी भएको हो। त्यसलाई नामेट गर्यो काङ्ग्रेस एमाले माओवादीले, त्यसैले तिनीहरूलाई त्यहाँबाट अन्त्य गर्नुपर्छ र काङ्ग्रेस एमाले माओवादी विहीन देश बनाउनुपर्छ यो। यसैले त्यो दललाई होइन
त्यसको सुरुवातको लागि इलामलाई विशेष फोकस गर्नु यहाँले
हो, त्यसको अहिले यहाँ अभ्यास भइरहेको छ। इतिहासमा पहिलोपटक मतदान भइरहेको छैन इलाममा, मताधिकार प्रयोग भइरहेको छ। मत हो, मत
यसपालि। जनता सचेत छन्, जिताउँछन् जनताले।
मजाले इलाममा एक नम्बरमा डेगेन्द्र थेगिमज्यूको तपाईँको चाहिँ मुडा चुनाव चिन्ह हो, मुडा हो, म प्रष्टै भन्छु।
मुडा हो चुनाव चिन्ह।
2 नम्बरमा कङ्ग्रेस हो, 3 नम्बरमा एमाले हो।
अनि रास्वपा त म चुनाव जित्छु भनेर हिँडिरहेछ त।
चौथो पार्टीका लागि प्रतिस्पर्धा राप्रपा र त्यो अन्तर्राष्ट्रिय परतन्त्र पार्टी बिचमा भइरहेछ।
चौथो पोजिसनलाई दोस्रोमा काङ्ग्रेस हुन्छ,
त्यो चाहिँ अन्तर्राष्ट्रिय भने मैले अराष्ट्रिय परतन्त्र पार्टी, दोस्रोमा कङ्ग्रेस, तेस्रोमा एमाले, चौथोका लागि प्रतिस्पर्धा अराष्ट्रिय परतन्त्र पार्टी र
दोस्रोमा काङ्ग्रेस हुन्छ, तेस्रोमा एमाले। तर प्रचार प्रसार हेर्दा त्यो आक्रामकता हेर्दाखेरि त रास्वपाले जित्छ भनेर आकलन गर्न थालिएछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी। होइन, उहाँहरूलाई अलक्षिण लागिसकेको छ। अलक्षिण कसरी लाग्छ भने गाडीमा घन्टी बजाउँदै हिँड्यो भने घरमा आग लागेको सङ्केत हुन्छ।
हजुर,
पहिला पहिला हामी बच्चा हुँदाखेरि पनि गाडीमा घन्टी बजाउँदै आउँथ्यो दमकल, होइन?
हो हो,
दमकलले घन्टी बजाउँदै आउँछ गाडीमा, गाडीमा बसेर घन्टी बजाउनु भनेको चाहिँ यिनले चाहिँ अलक्षिण चाहिँ यिनले लगाइरहेछन्।
आफैले आफैलाई अलक्षिण लगाए त्यसो भए
त्यो अलक्षिण ठ्याक्कै अब यो पटक चाहिँ उसमा देखिन्छ इलाममा। यिनीहरू तपाईँको भ्रष्टाचार गरेर यहाँ आइरहेछन् भन्ने कुरो जनताले यस्तो सहकारी ठग किन यहाँ आएको होला भनेर पुरै प्रश्न गरिरहेछन् इलाममा।
गरेका छन्। यो आँखा अगाडिको कुरा हो तपाईँको।
एकदम मजाले मजाले मेरै अगाडि गरेका छन्। अनुहार हेर्न मन लागेपछि हेर्नु।
त्यसैले हो यिनीहरूको सबै मन्त्रीहरू, गृहमन्त्री त दुईचोटि पुगिसक्नुभयो।
भ्रष्टाचारीहरूको प्रमाण कसरी त्यहाँ देखियो? मन्त्री भएर हाम्रो रगत पसिना आँसुबाट आएको रकम तलब खाएर त्यहाँ पार्टीको काम गर्न गएका छन्। यिनीहरू भ्रष्टाचारी हुन्। पहिलो कुरा त यिनीहरू पार्टी गठन नै ब्ल्याकमेलिङको जगबाट आएको हो, होइन? सबै ब्ल्याकमेलिङ पेसामा चाहिँ तपाईँको निपुण भएका मान्छेहरू नै त्यहाँको योग्यता हो नेतृत्वमा रहने। त्यहाँका मान्छेले त्यो कस्तो रहेछ भ्रष्टाचारी, यति ठग्न सक्ने, अमेरिकामा पनि ठग्ने, यहाँ पनि ठग्ने भनेर हेर्न चाहिँ मान्छे आएका हुन्। त्यो हेर्ने कुरा चाहिँ फेरि अर्को तपाईँले अस्ति हेर्नु भने केपी ओलीको भन्दा ठुलो चाहिँ सभा डेगेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्हको थियो।
हजुर,
उहाँहरूले चारैतिरबाट मान्छे गाडीमा हालेर लिएर आइरहनु भएको छ, सबैले यता तराईतिरबाट गाडीमा हालेर मान्छे लिएर जानुभएको छ र त्यहाँ अलिअलि देखाउनु भयो। तर डेगेन्द्र थेगिमज्यूको त तपाईँको त्यो प्रचारमा हिँड्ने मान्छेहरूलाई त्यो चाहिँ अलिकति चनाचिउरा खाने पैसा छैन, होइन? यति दुःख गरेर हिँडिरहनु भएको छ। उहाँहरूले गाउँ गाउँबाट गाडीबाट मान्छे ल्याएर जुन केपी ओली जाँदाखेरिको भाषण गर्नुभयो नि, हो त्यो दिन चारवटा ठाउँमा चाहिँ मुडाको चुनाव चिन्ह डेगेन्द्र थेगिम उम्मेदवार जो हुनुहुन्छ उहाँका लागि भएको थियो। त्यो गाउँहरूमा हामीलाई वास्तवमा डर लागेको थियो त्यो दिन, केपी ओलीले पुरा गाडी पठाएका पठाइ छन्, मान्छेहरू हामीले कार्यक्रम गर्ने ठाउँमा हुँदैनन् कि के हो भन्ने।
एकै दिन थियो तपाईँहरू कार्यक्रम।
एकै दिन थियो त्यो दिन त हामीले चार ठाउँमा कार्यक्रम गरेका थियौँ। ती गाउँबाट पनि केही मान्छेहरू त जाँदै थिए, गाडीमा जाँदै नै थिए। अब यी यस्तै छ गाउँघरमा, होइन, अप्ठ्यारो हुन्छ, दुःख नमान्नु होला है, देखिन भए पनि पुगेर आउनुपर्छ, गाडी नै पठाइदिएका छन् भन्दै हामीलाई त्यसो भन्दै भन्दै जानुभयो। तर जहाँ हामीले कार्यक्रम गऱ्यौँ ती नवमी बजारहरू इत्यादिमा अचम्म लाग्दो ढङ्गले त्यहाँको तपाईँको खेलकुद मैदान चाहिँ भरिने गरिकनका मान्छेहरूको उपस्थिति थियो। अब स्वतन्त्र रूपमा डेगेन्द्र थेगिमज्यूले गर्नुभएको प्रचार प्रसारमा केपी ओलीहरू लगायत यी राष्ट्रिय परतन्त्र पार्टीवालाहरूले राज्य शक्ति स्रोत साधन दुरुपयोग गरेर गरेको, भ्रष्टाचार गरेर गरेको तिनका स्टेज हेर्नुभयो होला। त्यो कार्यक्रममा भन्दा बढी मान्छेको उपस्थिति कसरी भयो? एउटा अर्को कुरा फेरि सँगसँगै के देखिन्छ भने मान्छेहरू अहिले दलहरूका कुरा सुन्न चाहिँ तयार छैनन् भन्ने कुरो पनि देखिएको छ त्यहाँबाट।
यो चुनावभन्दा अघिल्लो दिनसम्म चाहिँ यो खालको देखिन्छ। चुनावको अघिल्लो रात चाहिँ तपाईँको मासु रक्सी र पैसामा बिक्छन् भन्छ नि त नेपाली जनता।
हो, यो कुरा चाहिँ यहाँले एक हदसम्म सही भन्नुभयो।
त्यो अन्तिमको कति 48 घन्टा कि कति,
मौन अवधि,
त्यो मौन अवधि होइन, त्यो मनी अवधि हो।
मनी अवधि,
मनी अवधि, मनी भन्नाले पैसा। त्यो दलहरूलाई पैसा बाँड्नका लागि निर्वाचन आयोगले छुट्याएको समय हो मौन अवधि भनेकै हो मनी अवधि।
मौन अवधि, मनी अवधि।
त्यो मनी अवधि कानुन बनाएरै यिनीहरूले कोही नयाँ सम्भावना साथ आउँदैछ भने, नत्र त्यो ठ्याक्कै प्रचार प्रसार रोकिने बित्तिकै भोटिङमा जाने हो भने धेरै फरक पर्छ। र निर्वाचन आयोगले सरकारले कानुन बनाएर मौन अवधि भनेर मनी अवधि कायम गरेर त्यो बिचमा पैसा बाँड्नका लागि अनि आँखा चिम्लेर सरकार बस्नका लागि गरेको यो व्यवस्था हो। यो व्यवस्थाले चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई मतदान गर्ने, त्यहाँको फोटो राख्ने, आफूले पनि गएर सेल्फी खिचेर राख्ने गर्नेहरूलाई यो दलहरूले घर घरमा गएर चाहिँ तपाईँको धम्क्याउने कामहरू गरिरहेछन्। अर्को प्रलोभनमा हो, यो डेगेन्द्र थेगिमज्यूलाई यही यो राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरूले गएर चाहिँ घरमा तपाईँलाई राष्ट्रिय सभाको सदस्य बनाइदिन्छौँ, अहिले त सांसद नभए पनि मन्त्री हुने व्यवस्था पनि छ, यसो गर्छौँ, उम्मेदवारी फिर्ता लिइदिनुहोस् भनेर भन्नुभएको उहाँले नै भन्नुभयो।
ए अहिले पनि सुरु छ त्यो? हजुर।
आयो हेर्नुहोस्,
ए भने अर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार फिर्ता लिनलाई दबाब दिन सुरु गरिसक्यो
राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही गर्यो। हेर्नु, अब उसले त्यहाँ गएर चाहिँ त्यसो गरेपछि उहाँले म तपाईँहरूको जस्तो राजनीतिक वेश्यावृत्ति गर्न सक्दिनँ, म त्यो गर्दिनँ, म इमान भएको मान्छे हो, त्यसैले कहिले ओलीलाई बोकेर तपाईँको सभापतिले चाहिँ गृहमन्त्री खाने, कहिले प्रचण्डलाई बोकेर खाने, कहिले देउबालाई 2 वर्ष बस्नु भनेर सही गरेर चाहिँ गर्ने, यस्तो राजनीतिक वेश्यावृत्ति मबाट हुँदैन, त्यो तपाईँहरूको पेसा हो, तपाईँहरू नै गर्नुहोस्, म चाहिँ फिर्ता लिन्न भनेर भनिदिनु भयो डेगेन्द्र थेगिमज्यूले डाइरेक्ट सिधा।
डाइरेक्टै। भनेपछि सातो गएको छैन, यिनीहरूको जमानत बस्नै गाह्रो होला कि क्या त्यहाँ
होइन, यो त प्रश्न हो, घन्टी चुनाव चिन्ह लिँदा पनि जमानत जफत भएको त हामीले देख्यौँ नि अस्तिको चुनावमा, होइन, यो चाहिँ बाह्रमा।
बाह्रमा।
त्यो भए अब त झन् यिनीहरू ठगहरूको पार्टी हो भन्ने त प्रमाणितै भयो।
यो बालबाला मन्त्री, गृहमन्त्री दुईचोटि पुग्नुभयो, श्रम मन्त्री पुग्नुभयो, सुमना श्रेष्ठ शिक्षा मन्त्री, अहिलेको चर्चित मन्त्रीहरू पनि प्रचार प्रसार गरेको देखियो। यो कानुनले दिन्छ यो सहज?
हो, यही भनेको भ्रष्टाचारीहरू हुन् नि त यिनीहरू। यिनीहरूले गर्ने नै भ्रष्टाचार हो। यिनीहरूले पार्टी किन खोलेको भने त्यो आफूले गरेका अपराधहरू काङ्ग्रेस, एमाले, माओवादीहरूले जस्तै पुरै फिर्ता लिन, मुद्दा नचलाउन, ढाकछोप गर्न चाहिँ पार्टी खोलो भने सकिँदो रहेछ भन्ने बुझेर अपराधीहरू छन् फेरि सबैभित्र। हेर्नु, विदेशमा गएर ठगेका, नेपालमा ठगेका, मानव तस्कर, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बसेर चाहिँ तपाईँको विदेशी एजेन्ट हुनेहरू मात्रै छन्, होइन,
अधिकांश।
अधिकांश। हेर्नु, जो स्थापित अब नयाँ ढङ्गले साँच्चै आएर चुनाव जित्नेहरू जो हुन्छन् नि, हो उनीहरूलाई चाहिँ माइनस गर्दै गर्दै लगेको सोभिताजीहरू हो।
हजुर, त्यही त सोभिता गौतम त्यो बेलाको सबैभन्दा चर्चित र प्रत्यक्ष निर्वाचितलाई हेर्नु त कस्तो छायामा पारेका छन्।
अनि हो प्रत्यक्ष निर्वाचित, किनभने उनीहरू तस्कर होइनन्, यिनीहरूसँग मान्छे मारेको, के गरेको, मानव तस्कर गरेको अनुभव छैन, यिनीहरू त जनताबाट जितेर आएका हुन्।
छैन।
अनि त्यस्ता त्यस्तालाई छानेर लिएर गएर बनाउने चाहिँ यिनीहरूको, त्यही भएर पार्टी नै ब्ल्याकमेलिङबाट सुरु भएको छ। ठगीको अपराधबाट बच्न बचाउन दल खोलो भने चाहिँ सजिलो हुन्छ भन्ने
त्यसको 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 ज्वलन्त उदाहरण डेकेन्द्र थेगिमलाई चाहिँ फिर्ता लिनलाई दबाब दिन पनि त्यो पनि एउटा एक किसिमको ब्ल्याकमेलिङै हो,
ब्ल्याकमेलिङै हो।
किनभने प्रभाव पनि देखाए, अब राष्ट्रिय सभामा तान्छु, मन्त्रीसम्म बनाउँछु भनेर पनि प्रलोभन देखाएको छ।
यसकारण अहिले उहाँहरूले के गर्नुभएछ भने उहाँ लगायत अरू पार्टीहरू सबै पार्टीकाले त्यो जनतामा जाँदाखेरिको मतपत्र देखाएर यहाँ छ है हाम्रो चिन्ह, यहाँ भोट हाल्नुपर्छ भनेर देखाउँछन् नि नमुना मतपत्र।
हजुर।
हो, त्यो नमुना मतपत्रमा सबै उम्मेदवारहरूले, अन्य दलका उम्मेदवारहरूले डेगेन्द्र थेगिमज्यूको मुढा चुनाव चिन्ह चाहिँ हटाएर छापेछन्।
तर सामाजिक सञ्जालमा चाहिँ तपाईँको हर्क सामाङ राईले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हटायो अनि भनेर त्यसरी
अब हेर्नुहोस् है, होइन, यस्तो पहिला त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो हटाएर गरेको, एमाले काङ्ग्रेसले पनि गर्यो हो, त्यो गरेको कुरा चाहिँ राखिदियो। त्यो राखेपछि अनि उनीहरूले फेरि एडिट गरेर होइन हर्क साम्पाङले पो यसो गरेको भनेर त्यो काउन्टर अट्याक गर्नका लागि उनीहरूले त्यो गरे।
भनेपछि सबै पार्टीले अहिले प्रतिस्पर्धा भनेको डेकेन्द्र थेगिमलाई नै देखाएका छन्, दुश्मन उनैलाई बनाएका छन्।
हो, यसैले सबै दलहरूले आफ्नो मुख्य प्रतिस्पर्धा चाहिँ डेगेन्द्र थेगिमज्यूको मुढा चुनाव चिन्हलाई देखेका छन् र त्यो मुढा हटाएर यिनीहरूले चाहिँ नमुना मतपत्र गरे। अब हेर्नु, यो गर्ने चाहिँ फेरि होइन आइटीबाट गर्ने, गाली गलौज गर्ने, साइबर क्राइमका एक नम्बरका अपराधीहरू जति त सबै फेरि त्यही अराष्ट्रिय प्रजातन्त्र पार्टीमै छन्। उनीहरूको भाषा हेर्नु, शैली हेर्नु होइन, उनीहरूको योग्यतै त्यसमा छ, अनुभवै त्यसमा छ। गाली गलौजको राजनीति गर्ने त त्यसको बोस नै होइन, नाइके नै पार्टीको सभापति छ। अनि गाली गलौज गर्ने जति जान्ने जति सबै त्यहीँ छन्, सामाजिक सञ्जालमा देखिन्छ नि यिनीहरूको, किनकि गुन्डाको बोस जस्तो हुन्छ, अरूले त्यही सिक्ने हो।
हजुर
अनि त्यो पार्टी भन्नेको बोस जो छ नाइके, नाइकेको पेसै गाली गर्ने हो।
हजुर।
अब उनले त्यो गाली गलौजको संस्कृतिलाई नेपालमा जसरी लिएर आए, उनका त्यही छन् र हो त्यही टिमले चाहिँ अनि हर्क साम्पाङले पो गरेको भनेर त्यो ल्याएर चाहिँ पोस्ट गरे। तर यो कुरो तुरुन्तै 2 दिनमा पत्ता लागिहाल्यो, यो चाहिँ त्यही अराष्ट्रिय प्रजातन्त्र पार्टीकै चाहिँ साइबर स्यालहरूले गरेछन् भन्ने कुरो थाहा भयो। यो थाहा भइसकेपछि अहिले उहाँहरू चुपचाप लाग्नु भयो।
होइन सर, यो रास्वपाले जसरी आफ्ना मन्त्रीहरू सभापति पनि मानौँ न, सांसदहरू सबै नै गइसके, सबै मन्त्रीहरू गइसके के चुनाव प्रचार प्रसारमा, त्यतिको ठाउँमा त अहिले त्यति धेरै आक्रामकता, त्यति धेरै दुरुपयोग त काङ्ग्रेस एमालेका मन्त्रीहरूले पनि गरेका छैनन् अहिले पनि।
मैले नामै भने त अहिलेसम्म इतिहासमै यही अराष्ट्रिय प्रजातन्त्र पार्टी घन्टीवालाले जतिको भ्रष्टाचार कसैले गरेका छैन। यिनीहरू जस्तो अश्लील, भद्दा, गाली गलौज र अपसंस्कृति भएका, अर्को असभ्यता भएका कोही पनि छैनन्। र चुनावमा सबैभन्दा बढी पदको दुरुपयोग गर्ने, मन्त्रीको तलब भत्ता, सांसदको तलब भत्ता खाएर पार्टीको काममा जाने भ्रष्टहरू यिनीहरू जतिको अरू कोही पनि छैन
हो त। अब एकजना मन्त्री जाँदा 8-10 जना त बोकेर जानु पर्यो लाभा लस्कर, त्यसको भाडा कसले तिर्छ?
होइन।
प्लेनमा जानु पर्यो, सेक्युरिटीको सुविधा हुनु पर्यो, त्यो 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 तेलको खर्च कसले तिर्छ?
अनि सबै कुरा अनि
अरू कुरो एक दिन वा दुई दिन गएर इलाम बस्दाखेरि यहाँ जुन उनको काम रोकिन्छ त्यसको क्षतिपूर्ति कसले दिने? यी कुराहरूको जवाबदेहिता को हुने हो?
ओहो, अब यी भ्रष्टहरूले दिन्छन्। मान्छे देखाएको छ त्यो मासुको थुप्रो युवा भनेको छ होइन। फेरि त्यहाँका इलामका जनताले अरू दलका उम्मेदवारहरू युवा भनेर युवा मान्न तयार छैनन् नि, भनिसके प्रश्न इलामी जनताले, त्यो युवा होइन त्यो मासुको थुप्रो हो भनेर भनिसके। जसको विचार मरेको छ, मरेको विचार बोकेर हिँड्ने मान्छे लासै हुन्छ। जस्तो अहिले यो घडीले केही पनि काम गरेन र डिफङ्क भयो भने यो त मृत भयो नि। मेरो शरीरको कुनै पनि अङ्गले काम गरेन भने म मृत भएँ होइन, काम गरेन भने। यो काम नलाग्ने अहिलेसम्मको देश नबनेको विचार जुन छ नि, यो व्यवस्था हो। यो व्यवस्था यहाँ बोकेर हिँड्ने मान्छे त मरेको हुँदैन त, त्यो डिफङ्क थट बोकेर हिँड्ने मान्छे जो हुन्छ त्यो मरेको हो। त्यस कारण इलामका जनताले यी युवा भनिएकाहरू लासहरू हुन्, यिनीहरू मासुको थुप्रो बाहेक केही पनि होइनन्। जिउँदो जाग्दो युवा भनेको चाहिँ कहिले निराश नहुने, व्यवस्था परिवर्तन गर्न सकिँदैन होला भनेर रोएर बस्ने निराश होइन। सबैजना यता यसको पक्षमा छन्, व्यवस्था परिवर्तन गर्न त गाह्रो छ होला भनेर अल्छी मानेर वा डिप्रेसनबाट पीडित भएर मान्छे भिडमा जान्छ। साहसिलो मान्छे एक्लै भए पनि उभिन्छ र उसले आशापूर्वक यो व्यवस्था पल्टाउन खोज्छ। हो, त्यो मान्छे नै युवा हुन्छ। त्यो मान्छे भनेको डेगिम, हाम्रो चाहिँ डेगेन्द्र थेगिमज्यू हो भनेर भन्ने चाहिँ इलामी जनताले भनिसकेका छन्।
ठिक।
मैले त त्यहाँ गएर
जनताहरूको मानसिकता बुझ्नुभयो, पढ्नुभयो त यहाँहरूले?
जनताको मैले अघि त्यो बुझेरै 1 नम्बरमा मुडा चुनाव चिन्हमा डेगेन्द्र थेगिमज्यू, 2 नम्बरमा कङ्ग्रेस, 3मा एमाले, 4मा चाहिँ अरू कोही हुन्छन् भनेर भने।
तपाईँ हिजो आउनुभयो, फेरि जानुहुन्छ यो बिचमा?
म जान्छु, यो बिचमा जान्छु। फेरि एकचोटि म यता हो, म यो बिचमा फेरि उता बझाङतिर पनि सायद जान्छु होइन, बैतडी पनि पुग्छु यो बिचमा, त्यहाँ पनि छन् कार्यक्रमहरू छन्, म पुग्छु।
जानुहुन्छ, किनभने गेम त खेल्ने रहेछ नि त, यहाँकै कुरा अनुसार। ए, त्यहाँ पनि तपाईँको पुग्नुहुन्छ।
हजुर,
अनि डमर खड्का जो एकदम कम मतले हार्नुभएको थियो, उहाँलाई तपाईँले नै भन्दाखेरि उहाँ दोस्रो पोजिसनमा हुनुहुन्छ अहिलेसम्मको अवस्थामा भन्नुभएको छ, उनको आक्रामकता पनि त्यतिकै देखिएको छ।
हजुर, होइन त्यो त स्वाभाविक हो नि।
फेरि यस्तो छ, यतातिर अरू जनजातिहरू धेरै 15 जना जति भए होइन, बाहुन छेत्रीको पनि त्यहाँ राम्रै बाक्लो उपस्थिति छ।
चाहिँ
पहिचानको मुद्दा बोकिराख्दा उता बाहुन छेत्रीले आफ्नो पहिचान त डम्बर खड्का भनेर हाल्यो भने त्यहाँ त्यो ठाउँमा चाहिँ त्यसलाई चाहिँ कसरी हेरेछ त?
हजुर, होइन, पहिचान चाहिँ त्यही काङ्ग्रेस एमाले माओवादीले हामीले लगाएको जनाइ काटिदिएको, त्यही काङ्ग्रेस एमाले माओवादीले हाम्रा छेत्री बाहुनहरू बुवा आमाको क्रिया बसेको बेलामा चाहिँ मुखमा मासु कोच्याइदिएको, त्यही काङ्ग्रेस एमाले माओवादीले नै हाम्रो संस्कृति परम्परा नासेको सकेको भएको हुनाले प्रकृतिको पूजा गर्ने, पहिचानको रक्षा गर्ने र अहिले फेरि त्यहाँ कसैले अर्को एकजना व्यक्तिले के गर्यो त्यो बेग्लै कुरा हो, तर पहिचानको दर्शन भनेको, पहिचानको व्याख्या भनेको, पहिचानको परिभाषा भनेको सबैका आफ्ना पनहरूलाई बचाएर सबैलाई बाँच्न दिने एउटा सोच हो, सभ्यताको रक्षा हो, विकासको तपाईको चाहिँ संस्कृतिको दुईटालाई समन्वय गरेर दिगो मानव सभ्यताको पनि विकास, भौतिकीको पनि विकास नै पहिचानको मूल मर्म हो।
हजुर।
यो कुरा चाहिँ त्यहाँ म गइसकेपछि धेरै क्षत्रिय, बाहुन, यो ब्राह्मण समुदायका भएकाहरू बिचमा मैले चाहिँ गएर बताएँ। मैले गीताको व्याख्या गरेँ, मैले वेदको व्याख्या गरेँ, मैले मनुस्मृतिकै पनि पोजिटिभ पक्षहरूको व्याख्या गरेँ र हाम्रो पहिचान यिनै काङ्ग्रेस, एमाले, माओवादीहरूले नै सकेको हो, हाम्रो धर्म संस्कृति परम्परा सकेको हो र यिनीहरूलाई भोट हाल्यो भने झन् सकिन्छ। यसैले मूलवासी, आदिवासी, जनजाति, क्षेत्री, ब्राह्मण, तपाईँको चाहिँ मधेसी सबैको समन्वयात्मक सर्वपहिचान र समभाव युक्त समाजको निर्माण भनेको चाहिँ पहिचानको रक्षा हुनुपर्छ भन्नेबाट हुन्छ, पहिचान अन्त्य गर्नुपर्छ भन्नेबाट होइन।
इलाममा रहेका हजुर
यसैले म त्यहाँ आउँदै थिएँ कि त्यहाँ ब्राह्मण क्षत्रिय समुदायका ठुलो चाहिँ समूह बिचमा गएर मैले धेरै पटक बोलेँ, उहाँहरूले बुझ्नुभयो।
पोजिटिभ छन् उहाँहरू।
अब तपाईँलाई एउटा कुरो बडा इम्पोर्टेन्ट कुरा बताउँछु है त।
हजुर।
त्यहाँको इलामको चाहिँ जति मतदाताहरू हुनुहुन्छ उहाँहरूले जनजाति समुदायको भनेर लिम्बूबाट घन्टी चुनाव चिन्ह लिएर लिम्बू उम्मेदवार भयो भने त्यो लिम्बू हुँदैन, त्यो लामिछाने हुन्छ। मिलन लिम्बू होइन, मिलन लामिछाने हो। त्यो अर्को सुहाङ चाहिँ नेम्बाङ होइन, त्यो सुहाङ ओली हो। किनकि त्यो ओलीको पार्टी र त्यो लामिछानेको पार्टी एकल पहिचानवादी पार्टी हो। उसले के गर्छ भने आदिवासी, जनजाति इत्यादि चाहिँ देख्नै हुँदैन, त्यसलाई मारिहाल्छ, स्याक गरिहाल्छ। यसको उदाहरण के हो भने त्यो सोझो जनजातिको छोरो भएको हुनाले ढाका प्रसादलाई एउटा अलिकति हल्ला मात्रै चल्ने बित्तिकै र लामिछानेले पैसा मागेको प्रमाणै आउँदा पनि अडियो जुन छ हो, त्यो प्रमाण हुँदा पनि उसलाई चाहिँ सांसद पदबाट 24 घन्टा कि 48 घन्टाभित्रमा हटाइहाल्ने जनजाति सोझो भएकोले। अब यो जुन यिनीहरूको नाइके छ त्यो नाइकेका चाहिँ विरुद्धमा जाहेरी दरखास्तै आउँदा पनि ऊ चाहिँ ढसमस बसिरहनु पर्ने, किनकि यो बाहुन हो होइन, र बाहुनको रक्षा गर्ने मात्रै भएको हुनाले त्यसो भएको हो। अर्को शेरबहादुर तामाङ जो हुनुहुन्छ, शेरबहादुर तामाङले बोल्दाखेरि अलिकति बोली चिप्लिँदाखेरि उहाँलाई स्याक गरिहाले ओलीले। तर अर्को बाँसकोटा बाहुनको 70 करोड खाएको अडियो प्रमाणै आउँदा पनि उनलाई यो त संसारको सबभन्दा राम्रो, यो निर्दोष छ भनेर भन्या भने गरे, रक्षा गरे।
हो त, के एउटा बसन्त नेवाङलाई पनि मन्त्री पदबाट।
अब हो, अब यसैले इलामेली जनताले के बुझेका छन् भने अघि भने जस्तो पहिचान भनेको नाक होइन रहेछ, पहिचान आँखा होइन रहेछ, पहिचान जात पनि होइन रहेछ, पहिचान कुनै समुदाय इत्यादि यो धर्म पनि होइन रहेछ। पहिचान भनेको चाहिँ सबैले आआफ्ना धर्म संस्कृति परम्परा इतिहास मान्न पाउने, तर अनुहार हेर्दा एउटा देखिन्छ, सेवा गर्छ अर्कैको। अनुहार हेर्दा एउटा देखिन्छ, आफ्नै समुदायका लागि तपाईँको चाहिँ नष्ट गर्न भस्म गर्नलाई हिँडेको छ। जस्तो कि सधैँभरि पहाडे सत्ताको तलुवा चाटेर मधेसीको सेन्टिमेन्ट बोकेर मन्त्री पड्काइरहने जयप्रकाश गुप्ता थिए नि, हैन? जनजाति समुदायबाट उठेको आन्दोलनलाई दबाउन महत्त्वपूर्ण भूमिका खेल्ने आइजिपी हेमबहादुर गुरुङ हुनुहुन्थ्यो नि। यो हेमबहादुर गुरुङलाई पनि भ्रष्टाचारको मुद्दा लाग्ने बित्तिकै मलाई पहाडे के भन्छ यो चाहिँ क्षेत्री बाहुनहरूले चाहिँ म जनजाति भनेर जेल पठाए भन्दै गुरुङ ड्रेस लाएर गए जेल जाँदा। जीवनभरि कहिल्यै उनले गुरुङ जनजातिबाट उठेको आन्दोलन चाहिँ बाहुन क्षेत्रीसँग मिलेर दबाए, होइन? मधेसको भावनामाथि जहिले खेलबाड गर्ने त्यो जयप्रकाश गुप्ता जहिले गिरिजाको चाहिँ तपाईँको पाउ मोलेर जागिर खाए, मन्त्री सन्त्री पनि भए, अनि भ्रष्टाचारमा जेल जानु परेपछि मलाई मधेसी भनेर जेल पठाए पहाडेहरूले भन्दै गए।
हजुर।
हो यसरी एउटा अनुहार देखाएर त्यहाँभित्रबाट व्यक्तिगत मात्रै स्वार्थ लिइरहनेहरूको समूह नै अहिले लिम्बू राई कुनै के के थरबाट चाहिँ अरू काङ्ग्रेस, एमाले, माओवादी, रास्वपाहरूका चाहिँ उम्मेदवार भएका छन् भन्ने कुरो इलामे जनताले पुरै बुझेका छन्।
पुरै बुझेका छन्।
हो, यसो भएको हुनाले यो एउटा त्यो भयो। अर्को क्षेत्री ब्राह्मणको कुरा अघि भन्नुभएको थियो नि, पहिचान, जो क्षेत्री ब्राह्मणहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भोट पहिचान हाम्रो पनि बच्नुपर्छ भनेर पहिचानवादीलाई हाल्नुपर्छ, हाल्नुहुन्छ, यो इलामेली जनताले चाहिँ बताएका छन्। अब यो मेरो मनगणन्त कुरा होइन भन्ने प्रमाण देखाउँ।
हजुर, प्लिज।
त्यो प्रमाण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको धर्म, संस्कृति, अध्यात्म हेर्ने, त्यहाँको महत्त्वपूर्ण जिम्मेवारी लिने केन्द्रीय समितिको पुष्पराज पुरुषज्यू।
हजुर।
पुष्पराज पुरुषज्यूले, मैले त्यो स्क्रिनसट यहाँलाई अहिले पछि चाहियो भने म देखाउँछु, उहाँले पहिचान भनेको वास्तवमा मेरो पनि हुँदो रहेछ, मेरो जनाई टीका इत्यादि यो सबै पहिचान रहेछ, मेरो पहिचान जोगाउन काङ्ग्रेस, एमाले, माओवादीहरूले सकेनन्।
हजुर,
जोगाउनका लागि म त पहिचान विरोधी भनेर क्षेत्री ब्राह्मणहरूलाई बुझ्थेँ, तर क्षेत्री ब्राह्मण पहिचानवादी रहेछ, पहिचानवादी हामी सबै हो रहेछौँ। त्यसैले म पनि अबदेखि पहिचानवादी हो र रक्षा काङ्ग्रेस, एमाले, माओवादी हुन सक्दैन, पहिचान जोगिनुपर्छ भनेर भन्नेले सबैको पहिचान जोगाउने भएको हुनाले म पनि पहिचानवादी हो भनेर पुष्पराज पुरुषजीले स्ट्याटसै लेख्नु भएको छ। मैले त्यो राखेको कुराहरूलाई उहाँले स्क्रिनसट राखेर अनि आफूले त्यसमा कमेन्ट राखेर पोस्ट गर्नुभएको छ।
आफ्नो धारणा राख्नु भएको छ।
भनेको पुष्पराज पुरुषज्यूले भनेको नपत्याउने, उहाँ त साँच्चै आध्यात्मिक व्यक्तित्व हो नि, होइन र? उहाँ त्यो उहाँको आश्रममा कमिलाका लागि पनि खाने चाहिन्छ भनेर चिनी छरिदिनुहुन्छ, हेर्नु, चराहरूलाई खानेकुरा पकाएर दिनुहुन्छ, होइन? हो, उहाँले त्यो गर्नुभएको कुरा यो बाहुन चाहिँ नाटक गर्छ, त्यो कमिलालाई चिनी किन छरिदिनु भनेर यसलाई चाहिँ यहाँबाट लखेट्नुपर्छ कसैले भन्छ भने त्यो चाहिँ पहिचान विरोधी हो। हेर्नु, त्यसै कारणले इलामका क्षेत्री ब्राह्मणहरू सबैले पहिचान आफ्नो जोगाउनलाई पहिचान मास्नेलाई भोट हाल्ने होइन।
अनि एउटाले के एउटा किताले बुद्धिजीवी सर्कलहरूले पनि केसम्म आकलन गरेका छन् भने हामी पत्रकारहरू पनि यो कुरा गर्थ्यौँ। अब यहाँहरूको आक्रामक प्रचार प्रसार र पछिल्लो अवस्थामा नेसनल मिडियाहरूले पनि थेगिमजीको एकदमै सम्भावना छ भनेर भनिसकेपछि अब हामी पनि सोच्न बाध्य भएन। अब हामीलाई पनि के लाग्थ्यो भने जनजातिहरू सबै आफू आफू लडेर मर्ने भयो त्यहाँ, किनभने 18 जना 19 जना 17 हो कि 18 जना उम्मेदवारमा 15 जना जनजातिहरू आफै रहेछन् क्या पहिचानवादीहरू।
हो,
अनि डमर खड्का त स्वतःस्फूर्तिले निस्के जिते भन्ने आकलन थियो मान्छेको।
होइन? जस्तो त्यो लिम्बू अराष्ट्रिय प्रजातन्त्र पार्टीबाट घन्टी चुनाव चिन्हमा उठ्ने लिम्बू कसरी पहिचानवादी हुन्छ त?
हजुर,
पहिचान मास्ने हो नि, जो एमसिसीको समर्थक हो। हेर्नु, हाम्रा चेलीबेटीलाई बलात्कार गरेर मारे पनि मुद्दा लाग्नु हुँदैन, पैसा आउँछ खानुपर्छ भन्नेवाला पहिचानवादी हो।
होइन होइन,
पहिचान अन्त्य गर्ने पार्टी एमालेबाट उम्मेदवार बन्ने अर्को के नेम्बाङ पहिचानवादी हो कि परिवारवादी हो? पहिचानवादी होइन। त्यसकारण पहिचानवादीको विरोध पनि गर्ने, अनि यहाँ लिम्बू उम्मेदवार छ पहिचानवादीको भोट यहाँ आउँछ भन्ने त्यो त उल्लु कुरा गरेर हुँदैन,
विरोध किन गर्यो भने त्यहाँ मागेको प्रदेश पनि यिनीहरूले त दिन सकेनन् नि, त्यसको लागि रास्वपाले पनि हिजो बोलेको देखिएन।
होइन? रास्वपा भनेको त त्यो ठगहरूको पार्टी हो, त्यसो त कुरै नगरौँ, होइन? त्यसो भए उसको गणनै नगरौँ। जसको एउटा चाहिँ तपाईँको त्यहाँ वर्चस्व इतिहास अहिलेसम्म देखिएको थियो, उहाँहरूको सम्बन्धमा चाहिँ अलिकति कमेन्ट गर्न मिल्छ। किन त अब त्यो ठगहरूको बारेमा बोल्न थाल्यो भने आफू पनि सस्तो भइहालिन्छ नि।
केही छैन। तपाईँहरू चुनाव प्रचार प्रसारमा हिँड्नु भएको थियो, तर आन्दोलन मार्फत यो व्यवस्था फाल्ने विचार आफ्नो आफ्नो ठाउँमा होला र पछिल्लो 1.5 वर्षदेखि यो गणतन्त्रको टाउको दुखाइको विषय बनेका दुर्गा प्रसाई चुनावै बहिष्कार गर्नुपर्छ भनेर त्यहाँ कार्यक्रम गरे।
दुर्गा प्रसाईज्यूलाई धेरै धेरै धन्यवाद पनि छ, बधाई पनि छ। किनकि आजभन्दा 12 वर्ष अगाडि चुनावमा तपाईँको negative voting, right to reject माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्ने मध्येको म आफै पनि हो।
त्यही त मैले प्रसङ्ग त्यसैले कोट्याएको।
अब हो, उहाँले त्यहाँ राइट टु रिजेक्ट प्रयोग गर्नका लागि चाहिँ भन्नुभएको छ। यो सरकारले अहिले चाहिँ यो सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेशअनुसार कानुन प्रस्ताव गरेर निर्वाचन आयोगले चाहिँ त्यसलाई अध्ययन गर्ने क्रममा छ।
हजुर,
अहिले यो पटक राइट टु रिजेक्ट प्रयोग गर्नु भनेकै मुडामा मतदान गर्नु हो। तपाईँहरू सक्नुहुन्छ यी पुराना दलहरूलाई चाहिँ सबै राइट टु रिजेक्ट प्रयोग गर्नुहोस् भनेर भन्नुभएको छ। र सबैभन्दा बधाई र धन्यवाद दुर्गा प्रसाईज्यूलाई यस कारण कि उहाँले पुराना दल भनेर चाहिँ त्यो अहिलेको अराष्ट्रिय प्रजातन्त्र पार्टीको घन्टीलाई पनि भनिदिनु भयो।
त्यो त भन्नु मात्रै कहाँ भयो, त्यो भाषण सुन्नुभयो दुर्गा प्रसाईको?
हो, एकदम मजाले अहिलेसम्मको सबैभन्दा उत्कृष्ट भाषण हो उहाँको, अहिलेसम्मको सबैभन्दा उत्कृष्ट।
दुर्गा प्रसाईको के के मन पर्यो त्यो भाषणमा?
हेर्नु, उहाँले होइन जनताको पीडालाई यस्तो प्रष्टसँग राखिदिनु भएको छ र यो एउटा गुच्चा खेल्दै हिँड्ने गृहमन्त्री भनेर भन्ने होइन, त्यसलाई गृहमन्त्री मान्नु भएन उहाँले।
त्यो शब्दावलीहरू त्यो त्यो
शपथ ग्रहण गर्दैमा कोही मन्त्री हुँदैन, ठगहरू आएर मन्त्री हुँ भनेर भन्दैमा ऊ मन्त्री हुन सक्दैन, मन्त्री हुन के चाहिन्छ भन्ने उहाँले भन्नुभएको छ एउटा, होइन।
हजुर
र उहाँले लाइसेन्सै बोकेको हतियार लगेर छानबिन गरे, छानबिन तिम्रो गर न पहिला, ठगहरू हो भनेर भन्ने सन्देशबाट राम्रो दिनुभयो। त्यो सम्पूर्ण कार्यक्रमको चाहिँ मकसद, त्यो कार्यक्रमको दुर्गा प्रसाईज्यूले गर्नुभएको कार्यक्रमको तात्पर्य, त्यो कार्यक्रमको मूल सन्देश के हो भने सम्भव छ यो तपाईँको चाहिँ अहिले सरकारमा भएका दलहरूलाई मुख्यतः योभन्दा अघिल्लो सरकारमा भएका दलहरू, अहिलेसम्म सरकारमा गएका दलहरू जति सबैलाई बहिष्कार गर्नुहोस्, एक नम्बर हो। यो बहिष्कार तपाईँले गरेर भोट हाल्न जानु नै हुन्छ भने, त्यो भोट चाहिँ मुडालाई हाल्नुहोस् है।
भन्नुभयो
हो, दुर्गा प्रसाईज्यूले यही भन्नु। दुर्गा प्रसाईज्यूको कार्यक्रमको सन्देश भनेकै अहिलेसम्म सरकारमा गएका सबैलाई बहिष्कार गर्नुहोस्, चुनावै पनि बहिष्कार गरिदिनुहोस् बरु, तर भोट हाल्न जानुहुन्छ भने चाहिँ भोट मुडामा हाल्नुहोस्। र मुडामा भोट हाल्नु भनेकै अहिले राइट टु रिजेक्ट प्रयोग गर्नु हो, किनकि अरू उम्मेदवार दलहरूले टिकट दिएका हुन्। देकेन्द्र थेगिमज्यूको चुनाव चिन्ह मुडा, यो चाहिँ जनताले टिकट दिएको हो, जनताले उठाएको उम्मेदवार, अरूलाई दलले उठाएका हुन्। यसैले दलहरूलाई बहिष्कार गर्नुहोस्, भोट हाल्न जाने नै हो पक्का तपाईँ भने त्यो भोट चाहिँ मुडामा हाल्नुहोस् भनेर दुर्गा प्रसाईज्यूले भन्नुभएको छ।
त्यो सन्देश।
उहाँको सन्देशका लागि म एकदमै धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु।
मान्छे पनि तपाईँको त्यतिकै सहभागिता थियो
असाध्यै। यसैले त हेर्नुहोस्, त्यो केपी ओलीको भन्दा त कैयौँ गुणा बढी थियो होइन कार्यक्रममा। अब त्यत्रो मासलाई उहाँले पहिलो चाहिँ यी पुरानाहरूलाई, अहिलेसम्म सरकारमा गएकाहरूलाई बहिष्कार गर्नुहोस्, हाल्ने हो भने मुडामा हाल्नुहोस् भन्ने जुन सन्देश दिनुभयो, त्यो वास्तवमा यो मुलुकको परिवर्तनका लागि एउटा कोसेढुङ्गा हुनेछ।
होइन। यो जस्तै उत्साहित घन्टी चुनाव चिन्हवाला रास्वपालाई दुर्गा प्रसाईको त्यो कार्यक्रमले आधा बल तानिदियो, घटाइदियो, सकाइ नै दियो भन्ने पनि टिका टिप्पणी गर्न थालेछ कि त्यो भाषणले
हो, त्यो त जमानत जफतै हुन्छ, योभन्दा अगाडि उसमा भयो जस्तो, बाह्रमा भयो जस्तो।
बाह्रमा भयो जस्तो। उनको भाषणले रवि लामिछाने र रास्वपाको असली परिचय दियो र इलामको चुनाव चाहिँ अब रास्वपा कम्पिटिसनमै नहुने गरी दुर्गाको सम्बोधनले त्यो काम गर्यो भन्छन् कि।
सही हो, सही हो, एकदमै सही हो त्यो। त्यसैका लागि उहाँलाई बधाई छ।
बधाई छ, धन्यवाद छ दुर्गा प्रसाईलाई।
हो हो, सही चित्र देखाइदिनु भएको छ नि त, पर्दा उगारिदिनु भएको छ।
सर, अन्तमा के भन्न चाहनुहुन्छ यही चुनाव विशेषलाई लिएर?
सबभन्दा मुख्य कुरा चाहिँ अहिलेको इलामको चुनाव, यो उपचुनाव होइन, यो महाचुनाव हो। यसैले अहिले ब्राह्मण, क्षेत्री, सम्पूर्ण जात जाति समुदायकाहरू मिलेर बस्नुपर्ने हाम्रो आवश्यकता हो, हाम्रो बाध्यता हो, हाम्रो चाहना पनि हो।
हजुर,
हामी कोही पनि समुदायका मान्छे सत्तामा गएपछि अर्को समुदायका मान्छेलाई देश निकाला गर्दैनौँ, हुँदैन, मिल्दैन, सकिँदैन। त्यो सोच राख्नु आफै सकिनु हो। यसको अर्थ बाध्यात्मक हिसाबले हामीले सबैले आआफ्ना पहिचान बचाएर, यो त्यहाँ पहिचानको नाममा उग्र सोच राख्नेहरूले पनि बुझ्न जरुरी छ। हेर्नु, पहिचानका नाममा उग्रवादी सोच राख्नेहरूले पनि यो बुझ्न जरुरी छ कि पहिचान सबैको हुन्छ है। पहिचान त्यो क्षेत्री बाहुनको, जनजाति, मधेसी सबैको हुन्छ हो। त्यो पहिचानको पक्षधरता लिनु भनेको अरू मान्छेहरूलाई पनि सम्मान गर्नु हो। यो पहिचान मान्छेहरूले कतिपयले नबुझेर पो उग्र कुरा गरे त, होइन र? नबुझेको कारणले प्रजातन्त्रको विरोध कसैले गर्छ भने उसलाई बुझाउनु पो जरुरी हुन्छ त। प्रजातन्त्रै ठिक छैन भनेर भन्ने हो र? होइन नि, होइन। नबुझेको कारणले कुनै व्यक्तित्व यो देशका लागि चाहिने हुन्छ, त्यो व्यक्तिलाई चाहिँ विरोध गर्छ होला, त्यो विरोध गर्ने गलत होइन, नबुझेको हो नि त।
हजुर।
यसैले गर्दा पहिचानको बारेमा जुन बेबुझाइ थियो त्यो बेबुझाइ अब चाहिँ एकदम प्रष्टताका साथ स्थापित भएको छ कि पहिचान सबै ब्राह्मण क्षेत्री इत्यादि सम्पूर्णलाई चाहिन्छ। र यो कुरा बुझिकन खास गरिकन इलामवासीहरूले दलले नउठाएको, जनताले उठाएको मुडा चुनाव चिन्हमा मतदान गर्नका लागि म आह्वान गर्छु।
हस् सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
आभार व्यक्त गर्छु।